कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ। तपाईहरुलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यहाँ धेरै समय छैन, भाषण भूषणको मोडमा तपाईहरु हुनुहुन्न, राष्ट्र संगीन मोडमा छ। कसरी यो राष्ट्रको परिवर्तन गर्ने, कसरी यो देशको सामाजिक आर्थिक सँगै जातीय मुक्ति र वर्गीय मुक्ति सुनिश्चित गर्ने भन्ने विषयमा पनि यहाँहरू धेरै घोतिनु भएको छ। मलाई आज सम्झना हुन्छ प्रशान्त तामाङको इन्डियन आइडलको त्यो फुटेज अहिले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। अमित पोल भन्ने भारतीय गायकलाई 125 करोड जनसङ्ख्याको बीचमा परास्त गरेर जोन इब्राहिम, अनु मलिक, जावेद अख्तर जस्तो भारतीय संगीतका लेजेन्डहरूको अगाडि इन्डियन आइडलको ताज पहिरिने प्रशान्त तामाङ, जसमाथि तामाङ समुदाय मात्रै होइन सिङ्गो नेपालले गर्व गर्न सक्छ। संसारभरि रहेका नेपाली भाषीहरूले वाह क्या बात प्रशान्त तामाङ भन्न सक्नुहुन्छ। उहाँले त्यतिखेर जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने आवाज खन्काउँदा हाम्रो आङ जिरिङ्ग भएको थियो। म उहाँलाई सम्झिन चाहन्छु। गोपाल योन्जन सङ्गीततर्फ उहाँलाई सम्झिन चाहन्छु। साहित्य, कला, राजनीति, प्रशासन, विभिन्न टेक्नोक्राट्स, ब्युरोक्राट्स आदि इत्यादि क्षेत्रमा पनि तामाङ समुदायको धेरै ठुलो योगदान छ। यो देशको भूमिपुत्र सच्चा सपुत तामाङ समुदाय म सम्मान र इज्जतका साथ नाम लिन चाहन्छु। म कतिजनाको नाम लिउँ, यहाँ उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरू, तपाईहरू आफ्नो सांस्कृतिक पहिचान र गौरवप्रति धेरै कन्सियस हुनुहुन्छ। यो आइडेन्टिटीको सवाललाई कतिपयले दुत्कारिरहेका छन्, यो गलत हो। किनभने युनेस्कोले समेत यसलाई रिकग्नाइज गरेको छ। संयुक्त राष्ट्रसङ्घले समेत जातीय पहिचानको मुद्दालाई, त्यसको सांस्कृतिक धार्मिक पहिचानलाई स्पष्ट रूपमा स्वीकारेको छ। र यहाँहरूलाई म के निवेदन चाहन्छु भने यो देश विभिन्न जाति, भाषा, वर्ण, लिङ्ग, धर्म आदि इत्यादिको संयम ढुङ्गा फुलबारीको एउटै माला नेपाली हो। डाकुल माइला राईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यति महान राष्ट्रिय गान यहाँले रचना गर्नुभयो। र यो देश निर्माणको निम्ति देशभक्त तामाङ समुदायको, लामा समुदायको ठुलो योगदान छ। बुद्ध धर्मलाई संसारभरि यहाँहरूले प्रचारित गरिरहनु भएको छ। यो माटोको भूमिपुत्र, यो देशका आदिवासी तामाङहरू बिना यहाँको सभ्यताको परिकल्पना पनि गर्न सकिँदैन। म जुन माटोमा जन्मे, जहाँ हुर्के, मेरा अधिकांश साथीहरू तामाङ हुनुहुन्थ्यो। संयोग पनि रमाइलो छ, किनभने मेरो मिज्यू माथि डाँडाको स्कुलबाट झर्नु भएको थियो, म तलको विद्यार्थी थिएँ। हामी दुवैजना आफ्नो कक्षाका फर्स्ट थियौँ र उहाँ र मेरो साह्रै टक्कर पर्थ्यो। मित्रता पनि त्यत्तिकै गजब हो। मलाई पढाउने शिक्षक अहिले हेड सर हुनुहुन्छ, पछि नाता सम्बन्धमा पनि जोडिनु भयो, श्री हस्तबहादुर लामालाई पनि म सम्झिन चाहन्छु। र उहाँले भन्नुहुन्थ्यो, पुण्य बाबु, भविष्यमा यो देश सम्हाल्ने एउटा सच्चा सपुतको रूपमा अगाडि बढ्नु, डाक्टर इन्जिनियर होइन नेता बन्ने कोसिस गर्नु भन्नुहुन्थ्यो। उहाँको आशीर्वाद लागोस्। र यहाँहरूलाई म यही भन्न चाहन्छु, टोनी हागन भन्ने विश्व प्रसिद्ध स्विस विद्वान भूगर्भविदले एकचोटि भन्नुभएको थियो, नेपाल संसारमै सबैभन्दा बढी जातीय सहिष्णुता भएको देश हो, यो नेचुरल ब्युटीलाई म सम्मान गर्छु भनेर भन्नुभएको थियो। स्विजरल्यान्डलाई सिँगारे बेहुलीको तुलना गर्नुहुन्थ्यो र नेपाल नेचुरल ब्युटी हो भनेर उहाँले भन्नुहुन्थ्यो। र लोड सेडिङको समुद्रबाट यो देशलाई मुक्त गर्ने कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर सडकमा आन्दोलन गरेर पिटाइ खाने धेरै मान्छेहरू यहाँ हुनुहुन्छ। त्यो मध्ये म पुन्य गौतम पनि एउटा हुँ र कुलमान घिसिङज्यू, त्यसै गरी यहाँ जति पनि देशमाया दिदीलाई पनि देखिरहेको छु, विनयजन बस्नेतजी, त्यसै गरी अरू सबै महानुभावहरू, आसमानजी हुनुहुन्छ, सबै भूमिपुत्रहरूलाई म सल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र यहाँहरूलाई फेरि पनि लासो फ्याफुल्ला भन्न चाहन्छु। यहाँहरूको यो सांस्कृतिक गौरवको झन्डा हर हमेसा सगरमाथाको शिरमा फहराओस्।